अध्यादेशको विरोध गरिरहेका विपक्षी दलहरूले अध्यादेशका विषयवस्तुमाथि प्रश्न भने उठाउन सकिरहेका छैनन्। संसद नचलेका बेला सरकारले आवश्यक कानुन अध्यादेश मार्फत ल्याउने संवैधानिक व्यवस्था छ, तर संसद बोलाउने बेलामा सरकारले एकैपटक 5वटा अध्यादेश ल्याएपछि विपक्षी चिडिएका हुन्। सरकारले गलत नियतका साथ अध्यादेश जारी गरेको भन्दै विपक्षीले प्रश्न उठाएका हुन्। यसलाई राजनीतिक मुद्दा बनाएर संसदमा सरकार विरुद्ध मोर्चाबन्दी गरेर दबाव बढाउने रणनीति लिएका छन् भने अध्यादेश अस्वीकृतको सूचना दर्ता गर्ने तयारी गरेका छन्। तर आजसम्म संसद बोलाउने बेला अध्यादेश ल्याएको प्रक्रियागत कुरा बाहेक विषयवस्तुमा विपक्षीले प्रश्न उठाउन सकेका छैनन्।
हामी यसको सार वस्तु त अध्ययन गर्दैछौँ, तर अहिले तत्काल चाहिँ हामीले विरोध गरेको चाहिँ यो प्रक्रियाका बारेमा नै हो। किनभने हामी जनताको सार्वभौम अधिकार सम्पन्न संसदलाई छलेर जसरी 6वटा अध्यादेशमा 32वटा विधेयकहरू ल्याउनु भएको छ। संवैधानिक रूपमा अध्यादेशको व्यवस्था गरेको भनेको सङ्कटकालीन स्थितिमा कानुनहरूका अभावका कारण जनताले दुःख कष्ट बिहोर्न नपरोस् भन्ने हो।
अध्यादेशभित्र आएका कुराहरू त्यो देश र जनताको हितमा भन्दा पनि सरकार टिकाउन र विगत 6 महिनादेखि दुईटा ठुला पार्टी मिलेर बनेको सरकारले काम गर्न नसक्दाखेरि काम के के नै गरे जस्तो गरेर यो अध्यादेश ल्याएर जुन सदनको अवमूल्यन गर्ने, जनताको लाई चाहिने सेवा प्रवाह नगर्ने यतातिर लागेको छ। यसको आज हामी विपक्षी दलहरू बसेर यसलाई नै केन्द्रमा राखेर सदनमा चाहिँ यो अध्यादेशको विरोध गर्ने निर्णय गरेका छौँ।
कंग्रेस र एमाले मधेसका मुद्दाको बेवास्ता गरेको भन्दै सरकारमै रहेका दलहरू समेत मोर्चाबन्दीको तयारीमा लागेका हुन्। उनीहरूले मधेसी जनताका मुद्दा सम्बोधन गर्न संसदमा सुरुदेखि नै सरकारलाई दबाब दिने रणनीति बनाएका छन्।
संसदमा प्रस्तुत भइसकेको त्यो विधेयक अध्यादेशहरूप्रति ठोस धारणा बनाउने, त्यसैका लागि पनि हामी तपाईँलाई आफैमा सामिप्य हुँदै गइरहेका छौँ। विगत 2-2.5 वर्षदेखि निर्वाचन पहिलादेखि नै र निर्वाचन भए पश्चात पनि हामी आफ्नै आफ्नै तालमा सबजना हिँडिरहेका थियौँ। अब विचार समान छ, उद्देश्य समान छ, राज्यसँग लड्नुपर्ने मुद्दाहरू समान छन्, हैन? राज्यमा हाम्रो उपस्थिति हाम्रो पुँजी हो, यी सबैलाई अङ्गीकार गरेर लौ नि त एक हौँ भन्ने विचारका साथ हामी सामिप्य हुँदै गइरहेका छौँ।
सरकारले हालै ल्याएका 5वटा र गत पुसमा ल्याएको सहकारी सम्बन्धी एउटा गरी 6वटा अध्यादेश मार्फत 32वटा कानुन संशोधन गरेको हो। ती अध्यादेशका केही विषय विवादित भनेर आलोचना गरिए पनि धेरैजसोमा विपक्षीले पनि प्रश्न उठाउन सकेका छैनन्। अझ उद्योगी व्यवसायीले त अध्यादेश मार्फत गरिएका कानुनको खुलेर स्वागत गरेका छन्। लगानीको वातावरण बनेको दावी पनि उनीहरूले गरेका छन्। मुद्दा पुनरावेदनका क्रममा राख्नुपर्ने धरौटी रकम घटाइएकाले धरौटी बुझाउन नसकेकाहरूले राहत महसुस गरेका छन्। तर केहीले यसलाई भ्रष्टाचारलाई बढावा दिने दावी गरेका छन्। यस्तै भूमि सम्बन्धी अध्यादेशमा सुकुम्बासीलाई जग्गा वितरण गर्ने गरी कानुन ल्याइएको कानुनी व्यवस्थाको पनि दुरुपयोग हुने आशंका गरिँदै आएको छ। तर विपक्षी दलले यस्ता विषयलाई मुद्दा बनाउन चाहेका छैनन्।
सरकारले पनि संसद सुरु हुनुभन्दा अगाडि संसदीय अभ्यास मूल्य र मान्यता विपरीत अध्यादेश जारी गर्नु र प्रतिपक्षी पार्टीहरूले पनि सरकारलाई चाहिँ कमजोर बनाउने दृष्टिकोणले चाहिँ सरकारका विरुद्धमा सङ्गठित रूपमा जसरी आक्रमण गर्ने तयारी गरिरहेका छन् संसदमा, यसको आधारमा विश्लेषण गर्दाखेरि चाहिँ नेपालका राजनीतिक पार्टीहरूले चाहिँ राष्ट्रिय मुद्दा भन्दा नि सत्ता र सरकारलाई केन्द्रमा राखेर त्यसैको आधारमा रणनीति तय गर्ने देखिन्छ, जुन चाहिँ स्वाभाविक होइन।
विपक्षी दलहरूले साँच्चै अध्यादेश विरुद्ध संसददेखि सडकसम्म विरोध गर्न चाहेको हो भने विषयवस्तुमा केन्द्रित हुनुपर्छ। राजनीतिक मुद्दा मात्रै बनाउन खोजेको हो भने सुविधाजनक बहुमतमा रहेको सरकारलाई कुनै पनि विधेयक संसदबाट पारित गराउन अप्ठ्यारो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ।